राजाको टाइममा भन्दा पनि बढी प्रतिगमन गरे। त्यही कारण यी दलहरू ठिक छैनन्, त्यही कारण यो राजा फाल्ने कुरो ठिक भएन कि, त्यही कारण राजा आऊ देश बचाऊ। यदि दलहरूले आफूले भएका गल्तीहरू सच्याएर यो गल्ती भएछ हामी यो कुरा सच्याउँछौँ भनेर जनताको अगाडि त्यस्तो नगरेर तिनै गलत कुरामा गइरहन्छन् भने त यी दलको पछि लागेर देश डुबाउनु त भएन नि त। धर्मनिरपेक्षता सबै धर्मको धर्मान्तरण गर्ने कुरा, धर्मनिरपेक्षको आडमा देशमा धर्म परिवर्तन गर्ने, धर्म परिवर्तनपछि संस्कृति परिवर्तन हुने, संस्कृति परिवर्तन पहिचान डुब्ने, पहिचान राष्ट्रको सिद्धिपछि प्राणहीन हुन्छ देश। यस्तो काम धर्मनिरपेक्षताले ल्याएको हुनाले धर्मनिरपेक्षता त यो त वास्तवमा सबै धर्मलाई राज्यले समान मान्ने होइन त, धर्मान्तरणको ढोका खोल्ने पो काम रहेछ, देश डुबाउने काम रहेछ भन्ने कुरा उठेर अहिले पनि जुन सरकार परिवर्तन भयो, जतिसुकै उनीहरूले यो राष्ट्रिय सरकार हो, संविधान संशोधन र गतिशीलता ल्याउनको निम्ति भने पनि वास्तवमा यो उनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति बनाएको देखिन्छ। प्रचण्डको नेतृत्वमा सरकार भइरह्यो भने विभिन्न भुटानी नक्कली भुटानी भ्रष्टाचारी केसदेखि अरू केसहरूको छानबिन भइरहेको अवस्थामा अब त्यसबेला फरार रहेका बेचन झा भन्ने र प्रतीक थापा समातिपछि नै यो परिवर्तन भएको छ। धेरैले भन्थे र हामीले पनि के भन्यौँ भने काङ्ग्रेस एमालेकै धेरै मान्छे परेका छन्।
बेचन झालाई पक्राउ गरिसके पछाडि यो सरकार ढलेको
अनि त्यो अब त्यही घटनाले त त्यही देखाउँछ। कनेक्सन त अब आएर प्रश्न भयो। भुटानी नक्कली भुटानी शरणार्थीलाई छानबिन गर्न त्यस बेला जिम्मेवारी पाएका डिआइजीलाई हटाइयो, अन्यत्र लगियो। त्यही उनले जुन ढङ्गले उनले सुरागी पाएका थिए, अहिले अध्ययन गरेर सूचनाहरू पाएका थिए र ती मान्छेहरूलाई को निकटमा पुगेका थिए होलान्।
भनेको दुई महिनामै डाक्टर मनोज केसीलाई त्यो ठाउँबाट हटाउनु नै
त्यो के भने त्यसमा संलग्न भएका एमाले, काङ्ग्रेस अथवा अरू कुनै दलका माथिल्ला तहका मान्छेहरू समातिने डरले नै त्यसबाट त्यो नसमातिउन् भनेर नै यस्तो चेन्ज गरेको हो। त्यस कारण उनीहरूले आफ्नो स्वार्थ रक्षाको निम्ति ल्याएको प्रमाणित भइसकेको छ। र फेरि उनीहरू स्वार्थको निम्ति एकगुट भएका हुन्। त्यस कारण उनीहरूमा स्वार्थ बाँध्ने बित्तिकै एउटा अनुकूल स्थिति हुने बित्तिकै यो सरकार ढल्छ। बाह्य शक्तिहरूको कुरा गर्ने हो भने एउटा हिन्द पश्चिमाको पश्चिमा शक्तिले प्रचण्डलाई प्रधानमन्त्रीमा नरुचाएकोले पछिल्लो पटक जुन असार 17 गते जुन मध्यरातमा एउटा व्यापारीको घरमा जुन राष्ट्रियताको नाउँमा, स्थिरताको नाउँमा, यसको पछाडि पनि बाह्य शक्तिहरू छन्। आफ्ना स्वार्थहरू, उच्च पदस्थ नेताहरूलाई जोगाउने स्वार्थ र आफ्नो मिसन 84 को निम्ति दुइटैले आफू आफूले बाजी मार्ने उद्देश्यले र यो स्वार्थको निम्ति भएको हुनाले यिनीहरूकोमा स्वार्थको टक्कर हुने बित्तिकै यो सरकार फेरि बदलिने खतरा छ। यो कुनै नीति विचार सिद्धान्तमा आएकै होइन। अघि कुनै पनि बेला जब यिनीहरूको स्वार्थमा टक्कर हुन्छ नि तब ढल्छ।
यो सरकार जति बेला पनि ढल्न सक्छ।
उपभोग गरेको बिजुलीको चाहिँ दाम 3 महिनाभित्रमा अथवा 2 महिनाभित्रमा अथवा 1 महिनाभित्रमा तिर्ने शर्तनामा गरेर विद्युत लाइन जोड्नु त ठिकै कुरा हो। तर
शर्त बिना यहाँ जङ्गबहादुर शैलीमा जोड्न लगाएको भन्ने कुरा आए,
यो गलत भयो। वास्तवमा ठिक छ, यो उनीहरूले विद्युत उपभोग नगरेका पनि होइनन्, उनीहरूलाई छोड्नु पनि हुँदैन। त्यस कारण त्यस्तो इस्यु रहेछ भने त्यसलाई अध्ययन गर्ने एउटा यो प्रधानमन्त्रीले जुन ढङ्गले छुट दिएको छ नि यो पनि ठिक भएन। यस्तो किसिमको व्यवस्था गरेर त्यस्तो कमिटमेन्ट गरेर जुन ढङ्गले उपभोग गरेको छ त्यसको पनि तिर्नै नपर्ने जस्तो भान पारेर जुन काम भइरहेको छ यो उचित होइन। यिनीहरूले भने अनुसार नेपालमा राष्ट्रिय सरकार ल्याउने, स्थिरता ल्याउने आदि इत्यादि होइन, सत्तामा पुगेर आफ्नो अपराधी मान्छेहरूलाई बचाउने मिसन 84 को निम्ति चुनाव खर्च जुटाउनको निम्ति यिनीहरू गएको देखिन्छ। यहाँका नेताहरू र उनीहरूको नीति मात्रै बुझेर पुग्दैन, यी नेताहरू र नीतिहरूको यिनीहरूको नीति त बुझ्नै पर्यो, कुन बाह्य शक्तिले कसरी खेलिरहेको छ भन्ने पनि पत्तो लगाउनु पर्यो, तब मात्रै यहाँको परिवर्तनको असली अर्थ बुझाउन सकिन्छ। मान्छेले अहिलेको चोट सम्झे, हिजोको चोट भुलेका छन्। त तिनले पनि मैले अघि भने जनताको भ्रष्टाचार विरोधी लहर थियो र धेरै पहिले नै त्यो सरकार बन्नुभन्दा अगाडिदेखि नै त्यो एउटा लहर बढेको र धेरै कुराहरू चाहिँ आफै पाकेर फ्यात्तै झरिसकेका थिए। खास गरी भुटानी शरणार्थी केस चाहिँ आफै कुहिएर निस्किसकेका थिए। कयौँ त्यही मान्छेकोमा जीवन त्यो सम्बन्धित निकायले अब त्यसको खोजी नीतिको स्पष्टीकरणको पत्र पनि काटिसकेको स्थिति थियो र त्यसलाई रोक्नै नसक्ने स्थितिमा प्रचण्डको सरकार त्यो पनि के भने ती गतिविधिहरूमा उनका मान्छेहरू बढी नपरेको हुनाले जुन जुन ठाउँमा उनका मान्छे परेका छैनन् ती ती ठाउँमा फाइलहरू खोज्ने र त्यसलाई अगाडि बढाउने त काम गरे। काहीँ त्यसले आफ्नै मान्छे पनि पर्ने हुन् कि भनेर आँतिएर काङ्ग्रेस एमाले मिलेर यो कोही पनि मान्छे आरजु पनि त्यसमा इन्भल्भ भएको होइनन् र त्यसमा उनको कुनै दोष छैन भने उनले डराउनु पर्ने त केही कारण होइन। बिचमा धेरै कुरा उठ्दा उनी देशबाट पनि उनी गायब भएर रहिन्।
रातारात सरकार ढलाइयो।
पछि आएपछि उनी सहित गएर शेरबहादुरले केपी ओलीलाई प्रधानमन्त्री बन्न बाटो दिए होइन। यो चाहिँ त्यस्तै भेस्टेड इन्ट्रेस्टको निम्ति गरेको काम भन्ने त व्यवहारले देखियो नि। ठिक छ, सङ्घीयतामा पनि ल ठिक छ, सङ्घीयतामा जुन ढङ्गले यो महँगो प्रशासन भयो र यसलेबाट फाइदाभन्दा नोक्सान बढी भयो भनेर कुरा उठाएछन्। कतिपयले सङ्घीयता नै खारेज गरौँ भन्ने पनि कुरा उठाएछ। हामीले पनि के देख्छौँ भने यो सङ्घीयताको प्रदेश संरचनालाई हटायो भने मात्रै, हटायो भने खर्च पनि कम हुन्छ, समस्या पनि कम हुन्छन्, भ्रष्टाचार पनि कम हुन्छ। हामीले गर्ने कुरा जस्तो केन्द्रमा सङ्घीय सरकार रहोस्, बरु जिल्लालाई कार्यकारी बनाऊ, पालिका छँदैछन् र संविधानले नै उनीहरूलाई अधिकार निक्षेपण गरेर एउटा भनौँ आधारभूत सङ्घीयतामा गयौँ भने देश टिक्छ कि। अहिले प्रत्येक वर्ष देशलाई यो प्रशासनलाई सञ्चालन गर्नकै निम्ति खरबौँ रुपियाँ ऋण लिएर प्रशासन चलाउनुपर्छ। यस्ता कुराहरू विरोधमा उठिरहेको छ। त्यही कारण अहिले मैले भन्न खोजेको के हो भने अहिले जुन ढङ्गले यो भनौँ कार्यकारी प्रधानमन्त्रीको अथवा प्रमुखको कुरा उठिरहेको छ, यो भन्नाले यी सबै व्यवस्थालाई बदलौँ भन्ने कुरा हो। भ्रष्टाचारको विरोध भइरहेको छ, अनियमितताको विरोध भइरहेको छ, विदेश पलायनको विरोध भइरहेको छ। यो भनेको के हो भने यो सिस्टमले नै देशलाई चाहिँ भड्खालोमा पारो। त्यस कारण यो सिस्टमसँग जोडिएर आएका यी सबै विकृति र गल्तीलाई सच्याउनको निम्ति जनताले यो सिस्टमै बदल्नुपर्छ। किनभने जस्तो भनौँ न, अहिले जुन ढङ्गले यो लोकतन्त्र अनि यो चाहिँ अहिले समानता र समावेशी देशभक्तिको कुरा रोकियो र झन् कमजोरी आयो राष्ट्रियतामा, पहिचान र समानता समावेशीको कुरा आए पनि सही ढङ्गले त्यसलाई लागू गरेन, अघि मैले भनिसकेँ। अब यस्तो भएर भनौँ न यसलाई चाहिँ पश्चिमा भ्यालुहरू, पश्चिमा मूल्य मान्यता प्लस देशभक्ति अथवा राष्ट्रियता प्लस पहिचान समानता र समावेशिता भएको डेमोक्रेसी ल्याए पनि त्यो यो सिस्टम जति थोत्रिसकेको छ, यो जस्तो भनौँ अहिले एउटा वडा अध्यक्ष जित्न पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्छ, एउटा मेयर जित्न करोडौँ खर्च गर्नुपर्छ, प्रदेश र माथिको सङ्घीय सांसद जित्न करोडौँ खर्च गर्नुपर्छ। किनभने त्यसले गर्दा के भने चुनाव यति महँगो भयो कि जनताको सेवा गरौँ भनेर राजनीति गर्नु कोही मान्छे पनि चुनाव लडेर आउन सक्दैन। धन्ना सेठहरू आउने या कालो बजारकाबाट पैसा लिनेहरू अथवा विदेशीबाट पैसा लिने मान्छेहरू मात्रै चुनिएर आउने स्थिति भएकोले यो डेमोक्रेसी जनताको भयो त, यो त धनतन्त्र, शक्तितन्त्र, लुटतन्त्रमा बदलियो। त्यस कारण यो
जस्तो आजको वर्तमान सरकारलाई कसरी हेर्नु भएको छ? अहिले भनेको केपी शर्मा ओलीको सरकार।
होइन हो। त्यस कारण अहिले तपाईँले भनेको मैले यति नै अघिको कुरा टुङ्ग्याइदिएँ। तपाईँले भन्नुभएको कुरा भनेको यो सिस्टम बदल्ने कुरा हो, यो खालि प्रधानमन्त्री मात्रै बदल्ने होइन। यस्तो आओस् कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् र देशको स्वतन्त्रता, सार्वभौमिक देशको राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको रक्षक हुने, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बलियो बनाउने एउटा संवैधानिक राष्ट्र प्रमुखको व्यवस्था होस्। चुनाव प्रणाली बदलियोस्, प्रत्यक्ष चुनाव प्रणाली हटाउँ र पुरै संसदको सङ्घीय संसदको चुनाव चाहिँ पूर्णतः समानुपातिक ढङ्गले गरियोस्। बरु उम्मेदवारहरूमा चलखेल हुन नसकोस् भनेर निर्वाचन आयोगले जुन क्याटेगोरी छुट्याएको हुन्छ त्यसको चाहिँ जिल्ला जिल्लामा हरेक दलले आफ्नो पार्टी मेम्बरहरूबाट, आफ्नो बोनाफाइड सदस्यहरूबाट चाहिँ उम्मेदवारहरू छानोस्। अफिसमा बसेर निर्णय नगरोस्, त्यसो गर्दा तलमाथि हुने गलत मान्छेलाई ल्याउने कुरो पनि रहँदैन, होइन? त्यसरी जाओस्। त्यसरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले चाहिँ कसरी मन्त्रीहरू ल्याउने, उसले सानो मन्त्रीमण्डल बनाओस् 14-15 जनाको। त्यो मन्त्रीमण्डल उसले कस्तो बनाओस्, ती सांसदबाट मन्त्रीमण्डल नबनाओस्। उसले के गरोस्, उसले पहिले नै त्यो सम्बन्धित दलले, त्यो चुनाव लड्ने दलले पहिले नै आफ्नो सङ्घीय सरकारमा विभिन्न मन्त्रालयमा काम गर्ने 15 जना मन्त्री हुने भने 45 जनाको लिस्ट, विभिन्न योग्यता भएका पार्टीका अनुभवी मान्छेहरू अथवा विभिन्न विज्ञ विशेषज्ञहरूको एउटा टोली बनाओस् र निर्वाचन आयोगमा दर्ता गरोस् र निर्वाचित प्रधानमन्त्रीले तिनीहरूमध्येबाट कसैलाई उपयुक्त मान्छेलाई छानेर मन्त्रीमण्डलमा राखोस्। हो, यस्तो ढङ्गको परिवर्तन गर्ने एउटा सिस्टमको आवश्यकता छ। त्यस्तै हामीले अहिलेको यो धर्मनिरपेक्षतालाई हटाएर कुनै निश्चित धर्मको काखमा देशलाई पनि पुर्याउने होइन, धर्ममैत्री राज्य बनाओस्, होइन? त्यस्तै सङ्घीयतामा ठिक छ, सङ्घीयता पनि एउटा प्रणाली हो, सङ्घीयता नेपाल सुहाउँदो हुनु पर्यो। सङ्घीयतालाई नै राख्ने हो भने पनि केन्द्रीय सङ्घीय सरकार राखौँ, जिल्ला प्रदेश सरकारलाई खारेज गरौँ, जिल्ला सरकार त्यसलाई समन्वय नरहेर जिल्ला सरकार बनाऊ, पालिका सरकार बनाऊ, यस्तो किसिमको व्यवस्था राखौँ। र अब यो संविधानले तिनटै तहलाई अधिकार बाँडोस्, होइन? तिनटै तहमा सार्वजनिकता बाँडिएको हुन्छ र यो ढङ्गले चाहिँ संहितामा पनि परिवर्तन गरौँ। देशको विदेश नीति चाहिँ सन्तुलित भएन। अहिले चाहिँ विदेश नीति चाहिँ विशेष गरिकन पश्चिमा शक्तिमुखी भएको छ र यसले आफ्नो छिमेकीसँगको सम्बन्धलाई सन्तुलित गर्न सकेको छैन। एउटासँगको भनौँ न उसको सुरक्षा रणनीतिसँग जोडिएको एमसिसी जस्तो प्रोजेक्टलाई स्वीकार गर्ने, अर्को मुलुक जसले चाहिँ भनौँ न आधुनिक समयमा 2055 भनौँ न 1955 सालदेखि सम्बन्ध राख्ने, 50 वर्ष दौते सम्बन्ध भएको मुलुकले कहिले पनि हाम्रो भित्री मामलामा हस्तक्षेप गरेन। उसले चाहिँ विश्वका मुलुकहरूले पूर्वाधारहरू निर्माण गरून्, आफ्नो खुसीमा पूर्व योजनाहरू छानुन् र सस्तोमा ऋण लिउन् र उपयुक्त सल्लाह अनुसार उनीहरूले त्यसको पेब्याक गर्ने व्यवस्था गरून् भन्ने बिआरआई प्रोजेक्टलाई लिन नदिन रोक्नको निम्ति विदेशी शक्ति लागेका छन् र नेपाली नेता भनिने दलालहरू विदेशीकोलाई खुसी पार्नको निम्ति नेपाललाई हित गर्ने काम गर्दैन। जस्तो भनौँ अहिले नेपालमा बिजुली छ, त्यसलाई बरु व्यापक रूपमा बिजुली उत्पादन गरेर यो बिजुली बिक्री गर्ने भन्दा पनि हामीले उपभोगमा लैजाउँ न, हाम्रो घरमा किचनमा भात भान्सामा पनि प्रयोग गरौँ, हाम्रो यातायातमा प्रयोग गरौँ, साना ठुला उद्योगहरूमा प्रयोग गरौँ भने हामीलाई त वर्षको 20-30 हजार मेगावाट अहिले पनि हामी त्यसलाई लागु भनौँ सदुपयोग गर्न सक्छौँ।
जस्तो बिजुलीको कुरा गर्दै गर्दाखेरि चाहिँ
हो, यस्तो गर्नुको लागि सुन्नुहोस् न, अहिले मैले यति भने यस्तो गरेर बिजुलीलाई बिक्री गरेर होइन, 10 रुपियाँको बिजुलीबाट 100 रुपियाँ 1000 रुपियाँको माल बन्छ। यो त कच्चा पदार्थ हो। यो कच्चा पदार्थ बिक्री गरेर कोही पनि मुलुक धनी हुँदैन। अहिले हामीले जति विद्युत बिक्री गरे पनि लगभग त्यति नै हामीले आयात पनि गर्नु परेको छ, होइन? 2-4 अरब तलमाथि पर्नु बेग्लै कुरा हो, होइन? तर हामीले त्यो गरेका छौँ। यदि हामीले यो विद्युत बिक्री चाहिँ गऱ्यौँ भने साह्रै गाउँ गाउँलाई इलेक्ट्रिफिकेसन गरौँ। अब अहिले बिआरआईबाट सबै गाउँमा चाहिँ हाइटेन्सन लाइन पुर्याउने, 200, 130, 200 केभिएको हाइटेन्सन लाइन पुर्याउने र हरेक छरिएका गाउँहरूलाई एकीकृत बस्तीलाई पुनर्वास गर्ने, व्यवस्थित ढङ्गले सुरक्षित ठाउँमा बसोबास गर्ने, विद्युत पुर्याउने, किचन घरायसी कुरामा विद्युतदेखि लिएर हरेक क्षेत्रमा इलेक्ट्रिफिकेसन गर्ने हो भने यो विद्युत धेरै भयो कहाँ बिक्री गरौँ भन्नु त पर्दैन नि हामीलाई। हामीले यो विद्युतलाई नेपालमा सदुपयोग गऱ्यौँ भने, होइन, यसले गर्दा के हुन्छ, हामीले बाहिरबाट यो पेट्रोलियम पदार्थ ल्याउने, ग्यास ल्याउनु पर्दैन, प्रदूषण हुँदैन, जङ्गल नासिँदैन, स्वास्थ्य राम्रो हुन्छ, होइन? त्यसले गर्दा यो त्यो यसरी खरबौँको रूपमा जुन ग्यासहरू यो पेट्रोलियममा हामीले खर्च गर्छौँ त्यो घटेर त्यसलाई अरू काममा हामीले विकास निर्माणमा लगाउन सक्छौँ। त्यो यस्तो काम गर्नुको लागि बिआरआईसँगको जस्तो भनौँ न यो बिआरआईको भनौँ न परियोजना कार्यान्वयन गर्ने सन्धिमा सम्झौता गरेको छैन नेपालले। त्यसमा सम्झौता गरेर परियोजना ल्याए हुने हो नि। यस्तै हाइटेन्सन लाइन ल्याउने, पहिले पूर्वपट्टि बनाउने, त्यसपछि पश्चिमपट्टि ल्याउने, ऋणमै ल्याएर पनि त्यसमा बिजुली प्रवाहित गऱ्यो भने त पैसा तिर्न पनि त सकिन्छ नि।
अहिले विद्युत प्राधिकरण र सरकारको एउटा लफडा परिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। अनि यसमा जुन विषय आएको छ जस्तो त्यसमा मैले विद्युत उपभोगको एकाउन्टिङमा पनि केही समस्याहरू छन्। काहीँ चाहिँ उपभोग नगरेको विद्युत पनि को पनि मूल्य तोकिएको छ, काहीँ उचित मात्रै पनि तोकिएको छ। त्यस कारण यो हामी जस्ताको
भनेको अहिलेको सरकार केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कुलमान घिसिङलाई विद्युत जोड्देऊ भनेको कुरा ठिक हो त्यसो भए?
अनि यसो एउटा कुरा के हो भने यस विषयमा चाहिँ एउटा उच्च स्तरीय लेखा आयोग बनाएर र त्यसले सबै कुरा हेरेर उनीहरूले उपभोग गरेको बिजुलीको चाहिँ दाम 3 महिनाभित्रमा अथवा 2 महिनाभित्रमा अथवा 1 महिनाभित्रमा तिर्ने शर्तनामा गरेर विद्युत लाइन जोड्नु त ठिकै कुरा हो।
तर शर्त बिना यहाँ जङ्गबहादुर शैलीमा जोड्न लगाएको भन्ने कुरा आए।
तर त्यो यो गलत भयो। वास्तवमा ठिक छ, यो उनीहरूले विद्युत उपभोग नगरेका पनि होइनन्, सायद त एकाउन्टिङ ठिक नभएकोले बढी पनि भएको होला। त्यसको उनीहरूले होइन, हाम्रै देशका उद्यमीहरू हुन्, उनीहरूले चाहिँ नगरेको उपभोग नगरेको बिजुलीको दाम तिर्नु पनि त्यसरी उनीहरूलाई दण्डित पनि गर्नु हुँदैन, तर उनीहरूलाई छोड्नु पनि हुँदैन। त्यस कारण त्यस्तो इस्यु रहेछ भने त्यसलाई अध्ययन गर्ने एउटा भनौँ न एउटा टिम बनाओस्
तर सरकार फेरिँदा बित्तिकै व्यापारीहरू बालुवाटार धाउने जुन प्रवृत्ति छ, यो प्रवृत्ति अन्त्य नभएसम्म त देशले मुहार फेर्न सक्छ र?
गर्ने यो त के भयो भने जस्तो भनौँ न उनीहरूलाई गुनासो राख्ने एउटा कुरा हो, तर त्यसलाई चाहिँ जुन ढङ्गले केपी ओलीले यो प्रधानमन्त्रीले जुन ढङ्गले छुट दिएको छ नि यो पनि ठिक भएन। यस्तो किसिमको व्यवस्था गरेर त्यस्तो कमिटमेन्ट गरेर त्यो कमिटमेन्टको आधारमा होइन गर्नु एउटा कुरा हो, होइन। त्यस कारण यो जुन ढङ्गले उपभोग गरेको छ त्यसको पनि तिर्नै नपर्ने जस्तो भान पारेर जुन काम भइरहेको छ यो उचित होइन। त्यही कारण अहिले मैले यति भन्दै के छु भने अहिले पनि जुन सरकार परिवर्तन भयो यो पनि जतिसुकै उनीहरूले यो राष्ट्रिय सरकार हो, संविधान संशोधन र अरू सुशासन गर्ने आर्थिक गतिशीलता ल्याउनको निम्ति भने पनि वास्तवमा यो उनीहरूले आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति बनाएको देखिन्छ। त्यसबेले पनि के भयो भने जनताको दबावले गर्दा विभिन्न भुटानी नक्कली भुटानी भ्रष्टाचारी केसदेखि अरू केसहरूको छानबिन भइरहेको अवस्थामा अब त्यसबेला फरार रहेका बेचन झा भन्ने र अर्को एउटा नेताको छोरो प्रतीक थापा समातिपछि नै यो परिवर्तन भएको छ।
प्रतीक थापा।
धेरैले भन्थे र हामीले पनि के भन्यौँ भने यो यसरी यस्तो ढङ्गले यो जनता भने भ्रष्टाचारको विरोधमा जनताको जुन लहर छ त्यो लहर मुताबिक काम हुने पर्यो भन्ने डर बढेको ठुला नेताहरू त्यसपछि पर्ने त धेरै
आज भ्रष्टाचारीहरू समात्दा सरकार ढल्ने कति कमजोर गणतन्त्र
होइन भनौँ भने त्यस्तोमा त काङ्ग्रेस एमालेकै धेरै मान्छे परेका छन्, होइन। अब त्यस्तै भनौँ यो भनौँ न यो सहकारीमा जुन विचलन गरिएको छ, होइन, यी यस्ता धेरै अब यो भनौँ न यो मिटर ब्याजीहरूको कुरा, यी तमाम कुराहरू छन् नि त।
भनेको बेचन झालाई पक्राउ गरिसके पछाडि यो सरकार ढलेको।
त्यही अनि त्यो अब त्यही घटनाले त त्यही देखाउँछ। र हामीले यो कुरा बतायौँ, यसको कनेक्सन के हो? कनेक्सन त अब आएर प्रश्न भयो कि त्यहाँ त्यो भुटानी नक्कली भुटानी शरणार्थीलाई को छानबिन गर्न त्यस बेला जिम्मेवारी पाएका डिआइजीलाई हटाइयो, अन्यत्र लगियो।
त्यही उनले जुन ढङ्गले उनले सुराकी पाएका थिए, अहिले अध्ययन गरेर सूचनाहरू पाएका थिए र ती मान्छेहरूलाई को निकटमा पुगेका थिए होलान्।
भनेको दुई महिनामै डाक्टर मनोज केसीलाई त्यो ठाउँबाट हटाउनु नै
त्यो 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 के भने त्यसमा संलग्न भएका एमाले, काङ्ग्रेस अथवा अरू कुनै दलका भनौँ न त्यो माथिल्ला तहका मान्छेहरू समातिने डरले नै त्यसबाट त्यो नसमातिउन् भनेर नै यस्तो चेन्ज गरेको। त्यस कारण यो सरकार परिवर्तनको पछाडि बाहिर जेसुकै राष्ट्रिय सरकार, संविधान संशोधन, स्थिरता ल्याउने, आर्थिक विकास गर्ने हाबीजाबी कुरा गरे पनि नक्कली कुरा हुन्। यो उनीहरूले आफ्नो स्वार्थ रक्षाको निम्ति ल्याएको प्रमाणित भइसकेको छ क्या। अब यसरी अब अहिले देख्नु न, विभिन्न प्रदेशहरूमा विभिन्न ढङ्गले आरोपित मान्छेहरूलाई उनीहरूले मन्त्री बनाएका छन्। अब माथि यस्तै भ्रष्टाचारको विरोधमा क्रियाशील पुलिस अफिसरलाई हटाएर चाहिँ उनीहरूलाई भ्रष्टाचारमा संलग्न भएका मान्छेलाई उनीहरूले अभयदान दिएका छन्।
आज अधिकांश मन्त्रीहरू नै विवादित हुनुहुन्छ केन्द्रमा पनि।
त्यहाँ भएका मान्छेहरू पनि स्वार्थ बाजिएका मन्त्रीहरू छन्, होइन? त यस्तो भएको हुनाले यिनीहरूको उद्देश्य नै उनीहरूले भन्नु एउटा कुरा हो। हेर्नुहोस्, यिनीहरूले भनेअनुसार नेपालमा राष्ट्रिय सरकार ल्याउने, स्थिरता ल्याउने आदि इत्यादि होइन, सुशासन ल्याउने, अर्थतन्त्रलाई गतिशील बनाउने होइन, सत्तामा पुगेर आफ्ना अपराधी मान्छेहरूलाई बचाउने र त्यहाँ बसेर फेरि राजस्व दोहन गर्ने र मिसन 84 को निम्ति चुनाव खर्च जुटाउनको निम्ति नै गएको देखिन्छ।
भनेको यो सरकार भ्रष्टाचारीहरूलाई जोगाउन या भ्रष्टाचार गर्न बनेको हो?
अनि त्यो व्यवहारले त्यही देखायो, यो व्यवहारले त्यही देखायो र यही ढङ्गले नै अगाडि बढ्ला होइन भने उनीहरूले यो यत्रो जुन समस्याहरू छन् अर्थतन्त्रमादेखि लिएर राजनीतिक क्षेत्रमा जुन समस्याहरू छन्, अब विदेश नीतिमा जुन छ र यो होइन र उनीहरू देशको निम्ति आएका हुन् भने एउटा मुलुकको सैनिक रणनीतिसँग जोडिएको एमसिसी ल्याउने, अर्को मुलुकको त्यस्तो विषयसँग जोड्दै नजोडिएको बिआरआई परियोजनालाई लागू गर्ने सम्झौता पनि नगर्ने, एउटा पनि परियोजना नल्याउने, जुन उनीहरूले भनौँ न यो असन्तुलित व्यवहार गरिरहेका छन्, यसलाई चेन्ज गरेर देखाउनु न त।
भनेको आज नेपाल चलाउने भारत र अमेरिका हो।
अब अवश्य नै। अनि एउटा कुरा के हो भने जति पनि परिवर्तन भएका छन् सबैले खोसेर हेर्ने हो भने त्यसको पछाडि यस्तै विदेशी शक्तिहरूको खेल देखिन्छ, उनीहरूको सुस्त व्यवस्थापन देखिन्छ। र म तपाईँ मार्फत सारा देशवासीलाई के भन्छु भने नेपालमा भएका ठुल्ठुला परिवर्तनलाई बुझ्नको निम्ति, यहाँको राजनीतिक क्रियाकलापहरूलाई बुझ्नको निम्ति यहाँका नेताहरू र उनीहरूको नीति मात्रै बुझेर पुग्दैन। यी नेताहरू र नीतिहरूको यिनीहरूको नीति त बुझ्नै पर्यो, सँगसँगै कुन बाह्य शक्तिले कसरी खेलिरहेको छ भन्ने पनि पत्तो लगाउनु पर्यो, तब मात्रै यहाँको परिवर्तनको असली अर्थ बुझाउन सकिन्छ। त्यही कारण अहिलेको यो पछिल्लो पटक जुन असार 17 गते जुन मध्यरातमा एउटा व्यापारीको घरमा जुन दुई ठुला दलहरूले राष्ट्रियताको नाउँमा, स्थिरताको नाउँमा, माने सुशासनको नाउँमा, आर्थिक गतिशीलताको नाउँमा जे काम गरेका छन्, यसको पछाडि पनि बाह्य शक्तिहरू छन्, होइन?
सहमति भयो।
र यी दुईटा दलको आफ्ना स्वार्थहरू, आफ्ना उच्च पदस्थ नेताहरूलाई जोगाउने स्वार्थ र आफ्नो मिसन 84 को निम्ति दुइटैले आफू आफूले बाजी मार्ने उद्देश्यले यो 17 गतेको देखिन्छ। र यो स्वार्थको निम्ति भएको हुनाले यिनीहरूकोमा स्वार्थको टक्कर हुने बित्तिकै यो सरकार फेरि बदलिने खतरा छ। किनभने यो कुनै नीति विचार सिद्धान्तमा आएकै होइन। अघि कुनै पनि बेला जब यिनीहरूको स्वार्थमा टक्कर हुन्छ नि तब ढल्छ, त्यो हुनु पर्यो।
यो सरकार जति बेला पनि ढल्न सक्छ।
किनभने जस्तो भनौँ न, उनीहरूले अब बाह्य शक्तिले किन गर्यो भने प्रचण्डको नेतृत्वमा सरकार भइरह्यो भने प्रचण्ड अस्थिर मान्छे भएको र अलिकति मौकावादी पनि मान्छे भएकोले प्रचण्डको पार्टीमा अलिकति बिआरआईलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छेको जमात पनि बढी भएकोले त्यो यदि माओवादी केन्द्रभित्रका ती चिनसँग नेपालको सम्बन्ध राम्रै होस् भन्ने मान्छेको दबाब बढ्यो भने प्रचण्ड अस्थिर मान्छे छन्, यी अवसरवादी पनि छन्। हिजो पनि यिनले कहिले वैद्यपट्टि लाएर कहिले बाबुरामपट्टि लाएर आफ्नो नेतृत्व जोगाउँथे। अहिले पनि यो बिआरआईको सन्दर्भमा बिआरआईपट्टि लागेर अथवा त्यो बिआरआई समर्थकपट्टि लागेर या विरोधीहरूसँग सन्तुलन गर्ने नाउँमा यिनले बिआरआईसँग सम्झौता गरिहाल्ने हो कि बिआरआईको त्यो बिआरआई प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट प्रयोगमा सही भएपछि बिआरआईको कुनै प्रोजेक्ट ल्याइहाल्ने हो कि होइन? अब यस्तो भनौँ, नेपालमा घाटै नहुने गरी प्रोजेक्ट ल्याउनु भनेको मेरो विचारमा म त्यो ठाउँमा भएको भए त मैले ल्याउने कुरा के हुन्थ्यो र नेपालको पूर्वपट्टि सबै इलेक्ट्रिफिकेसन गर्नको लागि हामीले हाइटेन्सन लाइन कहाँ कहाँ पुर्याउनु पर्ने हो, होइन, त्यो गर्ने। अर्कोपट्टि हामीले बस्तीको पुनर् स्थानान्तरण, सुरक्षित ठाउँमा बस्तीको स्थानान्तरण गर्ने जस्ता विषयहरूमा हामीले चिनबाट भनौँ त्योबाट ऋण लिएर हामीले काम गरे पनि हामी त्यसको हामीले कमाएर त्यसबाट हुने बेनिफिटबाट हामीले भनेको समयभित्र पुरा गर्न सक्थ्यौँ। र चिनले हामीलाई चाहिँ भनौँ न 1.5-2% हामीलाई ऋण दिने हो र उसले त्यो ऋण दिनेकोमा आधा जस्तो उसले अनुदान पनि दिन्छ होइन। त यसरी अब बाह्य शक्तिहरूको चाहिँ अब यो प्रशासन चलाउनको लागि जति पनि ऋण अनुदान लिने र नेपालकै विकासको निम्ति चाहिँ भनौँ न थोरै सस्तो दरमा ऋण लिएर पनि नेपालको भनौँ न यो पूर्वाधार निर्माण गर्ने र नेपालको विकासको निम्ति चाहिँ चिनसँग चाहिँ कुनै सहकार्य नै नगर्ने जुन नीति लिइरहेको छ, त्यो यो नीति अहिलेसम्म रहेको नीतिलाई हेरौँ न त। यदि सरकारले अहिले हिजो नभएको काम गर्न आएको हो भने यसले बिआरआई सम्बन्धी कुरालाई अगाडि बढाओस् न त, हेरौँ न।
जस्तो आजको सरकारलाई चाहिँ सरकार ढालेर आउँदै गर्दाखेरि नेपाली जनताको धारणा के देखियो भने सामाजिक सञ्जालका टीका टिप्पणीहरू यावत कुराहरू हेर्दाखेरि अहिलेको कङ्ग्रेस र एमालेको सरकारभन्दा बरु त्यही प्रचण्डको सरकार ठिक थियो भन्ने किसिमका टीका टिप्पणी धेरै आइरहेको अवस्था पनि छ।
अनि यो त के हो?
कारण के हो सर यो?
अनि यसो एउटा कुरा के हो भने जो मान्छेको एउटा कुरा के हुन्छ भने एक महिना अगाडि लडेर दुखेको कुरा भन्दा आजै घाउ लागेको कुरा बढी दुख्छ के। त्यही कारण हिजोका प्रचण्डले जहाँ जहाँ दुखाए मान्छेले अहिलेको चोट सम्झे, हिजोको चोट भुलेका छन्। त तिनले पनि मैले अघि भने नेपालको स्वतन्त्रता सार्वभौमिकता त टुक्रा टुक्रा गर्दै बिक्री गर्नेमा त प्रचण्डको नाम एक नम्बरमा आउँछ नि त होइन। अघि मैले तिन चारवटा उदाहरण पनि दिइसकेँ। अब अहिले यिनीहरूले जे गरिरहेका छन्, यिनीहरूको अघि भने आफ्ना नेताहरूलाई जोगाउने स्वार्थ रहेछ, आफ्नो अब भनौँ न यो मिसन 84मा आफ्नो आफ्नो बहुमत ल्याउने उनीहरूको उद्देश्य छ, त्यसमा टक्कर भयो भने यिनीहरू फुट्ने हुन्, अब त्यसको निम्ति पैसा जम्मा गर्ने उनीहरूको दोस्रो उद्देश्य हो।
तर भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रचण्डको सरकारको जुन 18 महिना कार्यकालमा जति पनि फाइलहरू खोलिए, जति पनि ठुला ठुला पुँजीपति, नेपालकै एक नम्बर व्यापारी, अरबपति व्यापारीदेखि लिएर मिडियाका मालिक जसलाई आठौँ दलको रूपमा पनि हेरिन्छ, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा जे जनताको अगाडि चाहिँ तिनीहरूको मुकुन्डो उतार्न सफल भयो, त्यतिको काम पनि वर्तमान अहिलेको सरकारले गर्दैन भन्ने किसिमका जनताका टीका टिप्पणी भइरहेका छन् सर।
र अनि एउटा होइन, एउटा कुरा के हो भने एउटा लहर, जनताको भ्रष्टाचार विरोधी लहर थियो र धेरै पहिले नै त्यो सरकार बन्नुभन्दा अगाडिदेखि नै त्यो एउटा लहर बढेको र धेरै कुराहरू चाहिँ आफै पाकेर फ्यात्तै झरिसकेका थिए। खास गरी भुटानी शरणार्थी केस चाहिँ आफै कुहिएर निस्किसकेका थिए। कयौँ त्यही मान्छेकोमा जे भन त्यो सम्बन्धित निकायले अब त्यसको खोजी नीतिको स्पष्टीकरणको पत्र पनि काटिसकेको स्थिति थियो र त्यसलाई रोक्नै नसक्ने स्थितिमा प्रचण्डको सरकारले त्यसलाई अगाडि बढाएकै हो, नबढाएको होइन। तर के भने प्रचण्डको सरकार त्यो पनि के भने ती गतिविधिहरूमा उनका मान्छेहरू बढी नपरेको हुनाले जुन जुन ठाउँमा उनका मान्छे परेका छैनन् ती ती ठाउँमा फाइलहरू खोज्ने र त्यसलाई अगाडि बढाउने त काम गरे, तर पनि त उनी साङ्गेमा त पुगेन नि त,
तर आफ्नै पार्टीका व्यक्तिहरू पनि त तानिए नि, माओवादी केन्द्रका तानिएनन्।
अनि अन्तिमसम्म त पुगेन नि त। एक दुईजनालाई केही तानेर उनीहरूलाई पछि छुट्टी दिएको पनि देखेका छौँ हामीले होइन। तर उनी अन्तिमसम्म पुगेन, उनी अन्ततोगत सम्झौता नै गरे होइन। त्यो चाहिँ के हो भने उनले आफ्नो मान्छे नपरेको हुनाले जनताको लहर पनि बढाएको छ भ्रष्टाचारको विरोधमा। एक दुईजनालाई कारवाही गरेर मेरो वाइवाई हुन्छ, मेरो भोट बढ्छ, म पछि आउन सक्छु भने गरेन, त्यसलाई साङ्गेमा टुङ्गो त कहीँ पनि पुर्याएको छैन नि त।
तर काम त गरेको नि प्रचण्ड नेतृत्व सरकारले।
त्यसले गर्दा त्यो के हो भने उनले एउटा झुटो पपुलारिटी ल्याएर आफ्नो मत बढाउने काम गरेका हुन्। त्यो चाहिँ के भने र
तर आज त जनता प्रचण्डको पक्षमा छन्।
यिनीहरूले चाहिँ त्यति पनि गर्दैनन्, यिनीहरूले त त्यति पनि गरेनन्, किनभने अब यिनीहरूकै मान्छे परेको छन् नि त धेरै होइन।
प्रचण्डले जति नै गर्दैन यिनीहरूले अहिलेकाले।
चाहे तपाईँ अब सहकारीको विचलनको कुरा गर्नुहोस्, चाहे ती अरू केसमा भुटानी शरणार्थी लगायतका केसमा भन्नुहोस्, यिनै काङ्ग्रेस एमालेकै मान्छेहरू बढी परेका छन्। त्यस कारण यिनीहरूले त्यो कुरा त गर्दै गर्दैन त, हामी हेर्दै जाउँ न त।
आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूको पत्नी आज परराष्ट्र मन्त्री हुनुभएको छ आरजु देउवा राणा। उहाँमाथि नै भुटानी शरणार्थी प्रकरणमा चाहिँ मुख्य नाम जोडिएको, अब त भन्दा अलिक तुच्छ सुनेला नाइकेको रूपमा उहाँलाई समाचार माध्यमहरूले छरपष्ट रूपमा समाचार छापिरहेको र केही प्रमाणहरू समेत रहेको भन्ने कुरा पनि आइरहेको छ। उहाँलाई नै आज परराष्ट्र मन्त्री बनाउँदा वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकारले अब काम गर्न सक्ला र ती भुटानी जति पनि फाइलहरू थिए ती दबाउनको लागि यो सरकार बन्यो, उहाँलाई परराष्ट्र मन्त्री बनाइयो, यावत किसिमका कुराहरू त आइरहेका छन्।
त्यो मैले अघि नै भनिसकेँ नि त, जो भ्रष्टाचारको विरोधमा जुन लहर थियो र अब प्रचण्डका मान्छेहरू धेरै त्यस्तामा नपरेको हुनाले उनीहरूले पनि त्यसलाई अगाडि बढाए जस्तो गरेका थिए, पपुलारिटीको निम्ति, झुटो पपुलारिटीको निम्ति बढाएका थिए। कहीँ त्यसले आफ्नै मान्छे पनि पर्ने हुन् कि भनेर आँतिएर काङ्ग्रेस एमाले मिलेर यो स्थिति आएको हो। र कोही पनि मान्छे यदि आरजु राणा पनि त्यसमा इन्भल्भ भएको होइनन् र त्यसमा उनको कुनै दोष छैन भने उनले डराउनु पर्ने त केही कारण होइन। बिचमा धेरै कुरा उठ्दा उनी देशबाट पनि उनी गायब भएर रहिन् होइन।
त रातारात सरकार ढलाइयो।
पछि आएपछि उनीसहित गएर शेरबहादुरले केपी ओलीलाई प्रधानमन्त्री बन्न बाटो दिए होइन। भनेपछि त यो चाहिँ त्यस्तै भेस्टेड इन्ट्रेस्टको निम्ति गरेको काम भन्ने त व्यवहारले देखियो नि। त्यहाँदेखि यस्तो भएपछि यदि अब यिनै दुईटा दलका मान्छेहरूलाई जोगाउनको निम्ति भनौँ न भ्रष्टाचारको विरोधीको कारबाहीलाई चाहिँ अगाडि बढाउन सकिँदैन र अगाडि बढाउनु पर्ने छन् र त्यसलाई नै रोक्ने हो भन्ने कुरा समयक्रममा देखिन्छ।
यो सरकारको आयु कति लामो हुन सक्छ?
त यो एउटा कुरा के हो भने अब बाह्य शक्तिहरूको कुरा गर्ने हो भने एउटा हिन्द पश्चिमाको पश्चिमा शक्तिले प्रचण्डलाई प्रधानमन्त्रीमा नरुचाएकोले प्रधानमन्त्रीमा प्रचण्ड रहिरह्यो भने उनको अस्थिरता, अस्थिर स्वभाव र अवसरवादी स्वभावले गर्दा पार्टीभित्रकै दबावले उनले बिआरआई कार्यान्वयन सम्झौतामा सही गर्ने हुन् कि बिआरआईको प्रोजेक्ट ल्याउने हुन् कि भन्ने डर भएकोले यो परिवर्तन भयो एकापट्टि। अर्कोपट्टि त्यसो गर्ने क्रममा अब जुन प्रधानमन्त्री भएका छन् यसलाई फेरि अर्को हिन्द पश्चिमाको अर्को शक्तिले त्यसलाई रुचाउँदैन होइन, अर्को शक्तिले रुचाउँदैन, त्यो कसलाई रुचाउँदैन सबैलाई थाहा छ। अब त्यो नरुचाउने शक्तिलाई नेपालबाट सहयोग गर्ने भनेको प्रचण्डजीहरू हुन्, माधव नेपालहरू हुन् होइन, अब रासोपाहरू हुन्। उनीहरूको भनौँ सत्तामा रहिरहने सपना टुटेकोले गर्दा उनीहरू चाहिँ एकदम पानीबाट निकालेको बालुवामा फ्याँकिएको माछा जस्तो फटफटाइरहेका छन्। उनीहरू यिनीहरूलाई ढाल्नको निम्ति 24 घन्टा क्रियाशील छन्। अनि अर्को एउटा बाह्य शक्तिलाई पनि अब अहिलेको प्रधानमन्त्री विभिन्न कारणले आफ्नो विभिन्न कारणले उनीहरूले रुचाइरहेको छैन र फेरि उनीहरू स्वार्थको निम्ति एकगुट भएका हुन्। त्यही कारण उनीहरूमा स्वार्थ बाँध्ने बित्तिकै एउटा अनुकूल स्थिति हुने बित्तिकै यो सरकार ढल्छ। राष्ट्रियतामा अघि भने जस्ता प्रतिगमन भयो, अर्थतन्त्रमा प्रतिगमन गरे नेपाली काङ्ग्रेसको अगाइमा एमालेको अनुगमनमा त्यसलाई को समर्थनमा त्यस्तो कुराहरू भए। त्यति मात्रै नभएर जनजीवनमा प्रतिगमन भयो कि आज 50-60 लाखभन्दामा बढी मान्छेहरू विदेशमा गएका छन्, तपाईँ थाहै छ। यसले गर्दा परिवार विखण्डन भइरहेको छ। अनि यति मात्रै नभएर हाम्रा नदी नाला खानी खोला खानी पानी पनि विदेशीको कब्जामा गएका छन् र अहिले धेरै मान्छेहरू आफ्नो पैतृक सम्पत्ति बिक्री गरेर पनि लिएर विदेश गइरहेका छन्। यही चारवटा क्षेत्रमा प्रतिगमन कसले गर्यो हो? यी सबै दलको नेतृत्वमा भएकोले जनताले के बुझ्यो भने हैत्तेरिका अब यो राजाले बिगारो भनेर भन्थे, अब दल आएपछि सुधार्छन् कि भनेको त राजाको टाइममा भन्दा पनि बढी प्रतिगमन गरे। त्यही कारण यो यी दलहरू ठिक छैनन्, त्यही कारण यो राजा फाल्ने कुरो ठिक भएन कि, त्यही कारण राजा आऊ देश बसाऊ भनेर कयौँ मान्छेहरू भनिरहेका छन्। त्यो कुरा चाहिँलाई ध्यान दिने कि नदिने? यदि दलहरूले आफूले भएका गल्तीहरू सच्याएर यो गल्ती भएछ हामी यो कुरा सच्याउँछौँ भनेर जनताको अगाडि त्यो ढङ्गको कबुल गरेर आउँछन् भने त एउटा कुरा, त्यस्तो नगरेर तिनै गलत कुरामा गइरहन्छन् भने त अब यी दलको पछि लागेर देश डुबाउनु त भएन नि त।
तर उहाँहरू गल्ती स्वीकार
जनताको त्यो कुरा उठेको छ। धर्मनिरपेक्षता अब सबै धर्मको धर्मान्तरण गर्ने कुरा, धर्मनिरपेक्षको आडमा देशमा धर्म परिवर्तन गर्ने र धर्म परिवर्तनपछि संस्कृति परिवर्तन हुने, संस्कृति परिवर्तन पहिचान डुब्ने, पहिचान राष्ट्रको सिद्धिपछि प्राणहीन हुन्छ देश। यस्तो काम धर्मनिरपेक्षताले ल्याएको हुनाले जनताले भनिरहेछन् यो धर्मनिरपेक्षता त यो त वास्तवमा सबै धर्मलाई राज्यले समान मान्ने होइन, त धर्मान्तरणको ढोका खोल्ने पो काम रहेछ, देश डुबाउने काम रहेछ भन्ने कुरा उठेर।
हस् त, यहाँको सान्दर्भिक अमूल्य र महत्त्वपूर्ण समयको लागि।